नमस्कार, कार्यक्रम युवा सरोकारमा स्वागत छ। मेरो नाम हो सुभाष रिसाल। कार्यक्रम युवा सरोकार तपाईँले हरेक शुक्रबार बिहान 9 बजेको क्यापिटल समाचारपछि सुन्न सक्नुहुनेछ। तपाईँले कार्यक्रम युवा सरोकार काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ भने तपाईँले कार्यक्रम युवा सरोकार क्यापिटल टिभी एचडीबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम युवा सरोकारमा हामी विशेषतः युथ एन्टरप्रेनरहरूसँग विभिन्न कुराकानीहरू गर्ने गर्छौँ भने विभिन्न क्षेत्रमा काम गरिरहनुभएका युवाहरू जसले सोसाइटीमा इम्प्याक्ट पारिरहनु भएको छ उहाँहरूसँगको कुराकानी पनि प्रस्तुत गर्ने गर्छौँ र आज पनि हामीसँग एकजना यस्तै अतिथि हुनुहुन्छ। सुरुमा हेरौँ उहाँको परिचय।
युवा अवस्थामा नै इभेन्ट अर्गनाइजिङ, लिडरसिप र वुमन एम्पावरमेन्ट क्षेत्रमा रुचाइएको नाम हो फैजा परवेन। सन् 1994 जुलाई 24 गते ललितपुरको सानेपामा बाबु मोहम्मद असवाक र आमा तमिजा बानुको माहिली सुपुत्रीको रूपमा फैजाको जन्म भयो। उनको तमिजा बानु नाम गरेकी दिदी र फलक परवेन र आलिया परवेन नाम गरेकी दुई बहिनीहरू छन्। युनाइटेड स्टेट युथ काउन्सिल USYC र ओपन स्पेस नेपालबाट आफ्नो नेतृत्व यात्रा सुरु गरेकी उनले अहिले इभेन्ट अर्गनाइजिङ क्षेत्रमा सराहनीय काम गरिरहेकी छिन्। युवाहरूको माझमा निकै लोकप्रिय कम्पनी ओपन स्पेस नेटवर्ककी संस्थापक फैजाले चारवटा ब्रान्ड इभेन्ट सञ्चालन गर्दै आएकी छिन्। नमस्ते ईद, नमस्ते मेहन्दी कन्भेन्सन, नमस्ते नेपाल #पोस्ट अर्थक्वेक र 60 सेकेन्ड इन्टरनेसनल फिल्म फेस्टिभल उनका चार ब्रान्डेड इभेन्ट हुन्। यसरी इभेन्ट अर्गनाइजिङ नै पनि एउटा राम्रो र सिपमूलक व्यवसाय हुन सक्छ भन्ने कुरा प्रमाणित गरिसकेकी फैजासँग आजको कार्यक्रम युवा सरोकारमा हामी कुराकानी गर्दछौँ।
हजुर, कार्यक्रम युवा सरोकारको यो संस्करणको पहिलो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ इभेन्ट म्यानेजमेन्ट फिल्डमा नयाँ सोच र नयाँ डाइमेन्सन्सहरू सँगै लिएर काम गरिरहनु भएकी युवा फाइजा परवीन। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई सन्चै त?
हजुर, एकदमै। विशेषतः यो ओपन स्पेस नेटवर्कले के कस्तो काम गर्ने गर्छ भनिदिनु न।
ओपन स्पेस नेटवर्क एउटा इभेन्ट अर्गनाइजिङ कम्पनी हो, जहाँबाट चाहिँ नि हामीले डिफ्रेन्ट फिल्डको मान्छेहरू सबैलाई सँगै लिएर आएर काम गर्ने गर्छौँ। इसेन्सियली हाम्रो चाहिँ नि काम हुने भनेको bridging the gap between product and people, people and people and product and product.
हजुर,
For example, कसैको मेन्टालिटी हुन्छ नि, मेन्टालिटिजहरूको बिचमा ब्रिज गर्ने ग्याप, त्यो हामीले काम गर्छौँ त्यसको बारेमा। अनि प्लस प्रडक्टहरू कति धेरै छन् नि त होइन, त्यो प्रडक्टहरूलाई पनि एकअर्कासँग मिलाप गरेर कसरी उनीहरू अगाडि बढ्न सक्छन् त्यसको बारेमा पनि हामीले कामहरू गरेर आउँछौँ। So we are more essentially an event curator and we have been executing those events.
एक हिसाबले हेर्ने हो भने योभन्दा अगाडि ओपन स्पेस नेपाल भनेर थियो जहाँ तपाईँ आबद्ध हुनुहुन्थ्यो, OSN भनेर नै।
हजुर, राइट,
अहिले पनि अब ओपन स्पेस नेटवर्कलाई पनि OSN भनेर हामी चिन्छौँ।
हजुर।
यो ओपन स्पेस नेपाल डिजल्भ गरेर त्यसले नै गर्ने काम ओपन स्पेस नेटवर्कले गरेको हो कि के हो?
सो पहिला चाहिँ हाम्रो ओपन स्पेस नेपाल भनेर एउटा सोसल एन्टरप्राइज थियो, अनि त्यसबाट हामीले इसेन्सियली काम गर्ने भनेको युथहरूसँग नै हो। त्यहाँबाट हामीले अन्टरप्रिनरसिपमा, लिडरसिपमा, एजुकेसनमा काम गर्ने गर्थ्यौँ। तर at one point of time त्यो बन्द गर्नु पऱ्यो हामीले डिफ्रेन्ट सर्कमस्टान्सेसहरूले गर्दाखेरि। And plus that organization became more of an incubation for all of us that were involved. अनि त्यसपछि चाहिँ हामी सबजना इभल्भ भएर त्यही एरियाबाट आफ्नो एउटा एक्सपर्टिज थाहा पाएपछि चाहिँ त्यहाँबाट मुभ अन भएको। एन्ड प्लस ओपन स्पेस नेटवर्कसँग चाहिँ because एकदमै मेरो धेरै अट्याचमेन्ट भएर ओपन स्पेस भन्ने वर्डसँग मैले चाहिँ नि सबै साथीहरूसँग कुरा गरेर म यो ओपन स्पेसलाई चाहिँ नि मर्न दिन चाहन्न, यो OSN भन्ने नामलाई जुन हामीले यति वर्षदेखि ब्रान्ड क्रिएट गरेर राखेको छौँ, सो त्यसलाई नै म अगाडि बढ्न चाहन्छु। फर इक्जाम्पल हुन्छ नि, कुनै हाम्रो एकदमै क्लोजको नजिकको मान्छे कोही बित्नु भयो, एकदमै डियर, उहाँको जे नाम हुन्छ हामीले धेरै जस्तो आफ्नो छोराछोरीको नाम त्यही राख्न जान्छौँ नि होइन।
हजुर हजुर
सो त्यस्तै भयो मेरो केसमा पनि। Open Space Nepal was very much dear to me, so same नाम त युटिलाइज गर्न पाएन, so I just use it more of a Open Space Network भन्ने word, and it actually defines the work I'm actually doing as well के, किनकि ओपन स्पेसेसहरूमा हामीले इभेन्ट्स गर्छौँ अनि त्यहाँ नेटवर्किङको काम हुन्छ कि more importantly. So open space network एउटा पर्फेक्टली म्याच हुने वर्ड जस्तो भएर चाहिँ नि I just took it forward.
हामीले इभेन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै एउटा कुनै पनि कार्यक्रम आयोजना गर्यो, त्यस पछाडि त्यो कार्यक्रम जसोतसो सम्पन्न गर्यो अनि छोडिदियो। अब उसले गर्ने के भन्दाखेरि ए त्यसले प्रोग्रामहरू अर्गनाइज गर्छ भन्ने हिसाबले मात्रै बुझिरहेका हुन्छौँ।
Right,
तर पनि इभेन्ट म्यानेजमेन्टको फिल्ड चाहिँ अलिकति ब्रोड छ, अलिकति भास्ट छ।
definitely.
यहाँबाट के कस्ता कुराहरू सिक्न सकिन्छ, के कस्तो कुराहरू जान्न सकिन्छ, त्यसको बारेमा सुनौँ।
So there are two different kind of events है। एउटा चाहिँ इभेन्ट अर्गनाइजिङ भयो, एउटा चाहिँ इभेन्ट म्यानेजमेन्ट भयो, बुझ्नुभयो? So they are two different things.
हजुर
मैले काम गर्ने भनेको चाहिँ इभेन्ट अर्गनाइजिङमा हो। फर इक्जाम्पल, इभेन्ट अर्गनाइजिङ भनेको चाहिँ क्यापिटल एफएमले कुनै एउटा इभेन्ट गर्यो, उसले आफै बजेट एलोकेट गर्छ, आफै त्यसलाई एक्जिक्युट गर्छ, हुन्छ नि, स्पोन्सर्स लिएर आउँछ, आफै यहीँको इम्प्लोइजहरूले सबै कुरा एक्जिक्युट गर्नुहुन्छ।
हजुर,
That's event organizing. तर इभेन्ट म्यानेजमेन्ट भनेको चाहिँ क्यापिटल एफएमले अर्गनाइज त गरिरहेछ, तर म्यानेज गर्नको लागि चाहिँ नि ल फर इक्जाम्पल हाम्रो त्यो इभेन्टको बजेट हो 10 लाख रुपियाँ, होइन? सो त्यो 10 लाख रुपियाँ चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनीलाई दिन्छ, सेइङ हाम्रो यो यो काम चाहिन्छ हामीलाई, तपाईँ 10 लाखमा चाहिँ यो यो म्यानेज गरेर हामीलाई दिनु, त्यस बापत म तपाईँलाई यति पैसा दिन्छु। So that is event management. अनि इभेन्ट अर्गनाइजिङ भनेको चाहिँ नि अब कुनै एउटा इभेन्ट भइरहेछ, त्यहाँको प्रफिट लस सबै हामीले बेयर गर्नु पर्ने भयो कि। तर इभेन्ट म्यानेजमेन्टको केसमा चाहिँ नि के हुन्छ भन्दाखेरि एउटा बजेट स्पेसिफिक हुन्छ, त्यो पैसा उहाँहरूले लाइक फर इक्जाम्पल एउटा कुनै काम गरेको बापत मैले पैसा त पाउनु पर्यो, त्यसको सहकारमा जान्छ, उहाँलाई लस प्रफिटसँग केही पनि रिलेसन हुँदैन। सो मैले काम गर्ने चाहिँ इभेन्ट अर्गनाइजिङमा हो। सो हाम्रो आफ्नै ब्रान्ड इभेन्ट्सहरू छ, चारवटा ब्रान्ड इभेन्ट्सहरू छ। सो त्यसलाई चाहिँ नि हामीले एक्जिक्युट गरेर हुन्छौँ।
चारवटा ब्रान्ड इभेन्ट्स भनिदिनु न।
हाम्रो चारवटा ब्रान्ड इभेन्ट्स भनेको चाहिँ नि नमस्ते ईद, नमस्ते मेहदी कन्भेन्सन, 62nd International Film Festival र नमस्ते नेपाल #post earthquake.
जस्तो कि अब इभेन्ट म्यानेजमेन्ट होइन, इभेन्ट अर्गनाइजिङ भन्नुभयो तपाईँले।
Right,
अब इभेन्ट अर्गनाइज गर्दाखेरि त्यहाँभित्र के के कुराहरू सिक्न सकिन्छ त? जस्तो कि अब लिडरसिपहरूसँग सम्बन्धित हुनसक्छ, Communication स्किल्सहरू हुनसक्छ, के कस्तो कुराहरू बिल्डअप गर्न सकिन्छ?
definitely, right. You can learn everything actually हुन्छ नि, फ्रम the beginning actually हुन्छ नि, किनकि एउटा आइडिएसन फेजबाट नै तपाईँले धेरै कुरा सिक्नु भइरहेको हुन्छ, because रिसर्चको कुरामा, डेभलपमेन्टको कुरामा त्यहाँ धेरै कुराहरू आइसकेको हुन्छ अलरेडी। तपाईँको एउटा कुरालाई हेर्ने होराइजन नै एकदमै डिफ्रेन्ट हुन जान्छ, पर्सपेक्टिभ एकदमै ठुलो हुन जान्छ। त्यसपछि चाहिँ नि फर्स्टमा त रिसर्च नै भयो, त्यसपछि बजेटिङको कुराहरू, हाम्रो फाइनेन्सियल लिट्रेसीको कुराहरू आउँछ, कुन कुरालाई कतिमा किन्ने र कता कति स्पेन्ड गर्ने, is it necessary? हाम्रो पर्सनल लाइफमा पनि कति धेरै अननेसेसरी खर्चहरू गरेर आउँछौँ होइन, टु सो अफ होइन।
हजुर
सो हाम्रो इभेन्ट चाहिँ नि हामीले सो अफको लागि गर्न खोजिरहेको हो कि इभेन्ट इम्प्याक्टफुल बन्न खोजिरहेको हो, सिम्प्लिसिटीलाई ल्याउन खोजिरहेको हो। अनि त्यो भन्छ नि, आफ्नो जति पैसा छ त्यही अनुसारको आफूले काम गर्नुपर्छ, न त देखावटी गर्नु हुँदैन। सो it's go same इभेन्ट्समा पनि देखावटी गरेर हामीले धेरै कुरा गर्न थाल्छौँ भने at the end of day loss हाम्रै हुन्छ कि। सो त्यो सबै कुरा भयो। रिस्क टेकिङ मोर इम्पोर्टेन्टली, किनकि तपाईँको आइडिया छ, तपाईँको आइडिया सबैले मन पराउन पनि सक्छन्, नमन पराउन पनि सक्छन् होइन। सो एकदमै ठुलो रिस्क पनि हुन्छ। अनि फाइनेन्सियल, because कुनै एउटा सामान बनाउनुहुन्छ, प्रडक्ट छ भने त्यो सामानलाई बेचेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यहाँ तपाईँले आइडियालाई नै बेच्नुपर्ने हुन्छ कि, अनि त्यो पनि स्पोन्सरलाई बेच्नुपर्ने हुन्छ। त्यो 1000 2000 रुपियाँको सामान होइन जुन एउटा मान्छेले किनेर हुँदैन कि, यो it's more of लाखको कुरा हुन्छ, थाउजन्ड्सको कुरा आउँछ हुन्छ नि। सो त्यसले गर्दाखेरि चाहिँ नि to convince the other person to invest on your idea and making sure that the investment gets a good mileage out of it हुन्छ नि। किनकि अब कुनै प्रडक्ट छ भने त्यसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने people expect benefits in terms of cash, right?
हजुर
तर यहाँ चाहिँ इन्भेस्टमेन्ट भनेको त मोर अफ युजली स्पोन्सरसिप भन्ने बित्तिकै मार्केटिङको लागि जान्छ क्या, हाम्रो पार्टनर्सहरूको लागि चाहिँ नि। सो त्यो सबै कुरामा चाहिँ सबैको एक्सपेक्टेसन मिट गर्नु पऱ्यो होइन।
हजुर,
त्यहाँ आएपछि ह्या इभेन्ट त कस्तो नराम्रो थियो भनेर त्यति मात्रै भन्यो भने एकजनाले, त्यो भनेको त होल एक्सपिरियन्स नै रुइन भयो नि त सबैको लागि त होइन। So we are not here to just organize an event. We are here to give an experience to people so that next time we do any kind of event, they come back to us, होइन। सो त्यो धेरै डाइमेन्सन्सहरू छ जुन you have been talking about, लर्निङहरू एकदमै धेरै छन् होइन। स्पेसिफिक आवर्स हुँदैन काम गर्ने। कति नमस्ते ईदको बेला I was literally at Labi Mall हुन्छ नि, बिहानको 2:30 बजेसम्म होइन, राति त्यहाँ बसेर म एउटा एउटा फ्लेक्सहरू सबै लगाउँदैछु। So you have to meet and work with a lot of different kind of people. एउटा लेबर क्लासको मान्छेदेखि लिएर तपाईँले एउटा हाई क्लासको मान्छेसम्म हुन्छ नि, जो कर्पोरेटको मान्छेलाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, तपाईँले प्लिज हामीलाई पैसा दिनु, हाम्रो यस्तो राम्रो आइडिया छ, तपाईँले यो बेनिफिट पाउनुहुन्छ। त्यही त्यो लेबर क्लासको सबै दाईहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ कि हुन्छ नि, दाई प्लिज गरिदिनु, आज सकाउनै पर्छ है, छिटो गरिदिनु न। So all of that, and then it also builds up a really beautiful connection with them के हुन्छ नि। अनि पछि पनि याद गर्नको लागि स्टोरिजहरू चाहिँ एकदमै धेरै हुन्छ हामीसँग।
जस्तो अब फाइनेन्सियल्ली आफू जहिले पनि सेफ जोनमा त रहन सकिन्न इभेन्ट म्यानेजमेन्ट फिल्डमा, त्यो बेलामा ब्याकअपहरू कसरी हुन्छ?
सकेन डेफिनेटली।
अथवा अहिले इभेन्ट गर्नुभयो, यो बेलामा चाहिँ म घाटामा गएँ, त्यस पछाडि मैले यो बेलामा चाहिँ त्यो रिकभर गरेँ भन्ने जस्तो कथाहरू पनि छ?
यस, 2017मा जब ओपन स्पेस नेटवर्क जब इस्टाब्लिस भयो होइन, 25 अप्रिलको इभेन्टमा चाहिँ नि म एकदमै सानो इभेन्ट गऱ्यौँ हामीले, अनि यो कम्पनीको सुरुवात गऱ्यौँ। अनि हाम्रो सेकेन्ड इभेन्ट थियो नमस्ते ईद नै थियो हाम्रो होइन। नमस्ते ईद for the first time नै भइरहेको थियो नेपालमा नै एउटा, राइट।
अन्नपूर्णमा गर्नुभएको।
सो इभेन्टको कन्सेप्ट नै कस्तो थियो भन्दाखेरि मुस्लिम कम्युनिटी र नन मुस्लिम कम्युनिटीको मान्छेहरू सबैलाई सँगै लिएर आएर चाहिँ हामीले ईद मनाउने है। सो त्यो आइडिया नै यति नयाँ थियो। अनि plus we had a very short period of time, just a मन्थको time. Ramzan start भयो and I was like okay, Eid celebrate गर्नको लागि त ठाउँ नै छैन रहेछ है एक्चुअलीमा नेपालमा। अनि the only thing that came into my mind was if it's this time I do it होइन, then केही हुन्छ होला, if I stay हुन्छ होस्, अब नेक्स्ट इयर गर्छु भनेर। अब यो कहिले हुन्छ कहिले हुन्छ थाहा छैन होइन, अहिले मोटिभेसन छ गरिहालौँ, you never know कस्तो हुन्छ भनेर। So I took consultation from a lot of people. Ranjit Acharya हुनुहुन्छ, उहाँले एकदमै हेल्प गर्नुभयो। उहाँले नै मेरो आइडियालाई चाहिँ एउटा राम्रो स्वरूप दिनुभयो भन्छु म चाहिँ, because उहाँले नै नाम नमस्ते ईद राख्नुपर्छ फाइजा भनेर उहाँले सजेस्ट गर्नुभएको थियो। सो एकदमै धेरै हेल्प र सपोर्ट सबैबाट पाएँ मैले होइन। तर because त्यतिखेर चाहिँ नि इयर एन्डिङ थियो, सो सबै कम्पनीजहरूको बजेट चाहिँ अलमोस्ट क्लोज डाउन नै भइसकेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियली एकदमै धेरै क्रन्च भयो। इभेन्टको एक हप्ता अगाडिसम्म पनि, एक दिन अगाडिसम्म पनि I know that I'm executing this event, but then I know I'm going to have a 5 lakh rupees loss right after next day होइन।
हजुर।
सो ट्रस्ट गेन गर्न एकदमै गाह्रो भएको थियो। तर इभेन्चुली त्यो इभेन्टको ब्युटी नै यस्तो थियो कि मान्छेहरू टर्न आउट हुनुभयो, एकदमै राम्रो हाम्रो कभरेज एन्ड अल सबै कुरा भयो। अनि पैसा त तिर्नु पर्यो, पैसा त छैन। So my dad gave me a loan होइन। अनि मैले चाहिँ ड्याडले आफ्नो साथीबाट लोन चाहिँ लिइदिनु भयो कि did not give me his own money actually हुन्छ नि, so that I can feel the pressure of paying the money and I had to pay interest as well. So मैले चाहिँ त्यो रिकभर गरेँ अराउन्ड 5 to 6 मन्थमा, and then I paid the whole amount doing 62nd International Film Festival. So त्यस्तै it just goes on, one event goes bad, another event just backs it up होइन। तर त्यही हो, अबदेखि चाहिँ it makes me feel like okay होइन, लाइक रिस्क त लिनुपर्छ, तर यति धेरै पनि रिस्क लिनुहुन्न that it just comes down to हुन्छ नि स्क्रुइङ you up. Because त्यतिखेर त ओके ड्याडको सपोर्टले आयो मलाई, पछि गएर मेबी हुँदैन होला, के हुन्छ हुन्छ नि। सो एकदमै रिस्क फ्याक्टर चाहिँ लो राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझियो है।
नेपाली मार्केट इभेन्ट अर्गनाइजिङको फिल्डमा हेर्ने हो भने नेपाली मार्केट फिजिबल छ?
डेफिनेटली छ। स्टिल अलिकति कस्तो छ भन्दाखेरि we have this logistic कन्सट्रेन्टहरू एकदमै धेरै छन् कि, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। इभेन्ट भेन्युजहरू राम्रो छैन, we are just limited to banquets or five star hotels. Proper इभेन्टमा organise गर्ने एउटा ठाउँ छैन हामीसँग, क्यापेसिटी नै छैन मान्छेहरूलाई थाम्नको लागि होइन। अब इभेन्ट्सहरू गर्नुपर्ने भने मलहरूमा गर्नुपर्ने हुन्छ, हामीले कि त फाइभ स्टारमा गएर गर्नुपर्ने हुन्छ, त्यो पनि फाइभ स्टारहरू पनि लिमिटेड छ, इदर सोल्टी, अन्नपूर्ण हयात हुन्छ नि। अनि त्यो कस्तो छ भन्दाखेरि त्यो एम्बियन्स चाहिँ धेरै छैन क्या हामीसँग। अब कि त आफै एउटा इभेन्ट भेन्यू खोल्न जानुपर्ने हुन्छ जस्तो लाग्छ इन डेज टु कम होइन। So let's see.
लजिस्ट कस्तो छ भने people are very much keen to spend money here होइन। तर त्यही हो, if you keep a high amount of ticket or anything, मान्छेहरू टर्न आउट गर्न अलिक गाह्रो हुन्छ। सो मेरो इभेन्ट्समा जहिले पनि फ्री राख्छु कि I don't want people to be spending money and coming to my event and then हुन्छ नि saying that the event did not go well. So धेरै जस्तो सेलिब्रेसन इभेन्ट्सहरू हुन्छ मेरो चाहिँ नि। So I keep it, the entry fee is always zero and whatever you want to buy or eat होइन, you spend money on that. अनि त्यसरी चाहिँ मैले वर्कआउट गरेर आउँछु।
जति पनि हामी फाइजा परविनको नाम सुन्छौँ त्यो बेलामा चाहिँ ए युनाइटेड स्टेट्स युथ काउन्सिलबाट चाहिँ उसले जर्नी सुरु गरे हो भनेर हामी बुझ्छौँ, तर त्योभन्दा अगाडि पनि तपाईँ यस्तोमा इन्गेज हुनुहुन्थ्यो कि के हो?
यस, युएस एम्बेसी युथ काउन्सिलमा जाँदाखेरि पनि त्यतिखेर म कलेजमा मात्रै लिमिटेड थिएँ अनि एउटा दुइटा बाहिरको इभेन्ट्सहरू गराएको थिएँ मैले। अनि त्यही बाहिरको इभेन्ट्सहरू गर्दाखेरि यताउता मान्छेहरू चिन्दाखेरि चाहिँ युएस एम्बेसी युथ काउन्सिलको बारेमा थाहा पाएको थिएँ थ्रु अब्दुस मैले एक्चुली। अनि I participated in it अनि I got selected. अनि त्यसपछि चाहिँ नि अब्दुसले नै ओपन स्पेस नेपाल स्टार्ट गर्न लगाएको छु मैले, हाम्रो एउटा इभेन्ट छ National Dialogue on Youth Policy of Nepal, त्यसमा will you look after the event management part भनेर भन्यो, हुन्छ भने। एन्ड अलङ विथ that हामीसँग साथीहरू जुड्दै जानुभयो एन्ड then open space नेपालको जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भएको थियो।
जस्तो अब तपाईँ भेरियस सेक्टरमा इन्गेज हुनुहुन्छ, अब तपाईँ जिबिजी काठमाडौँमा पनि इन्गेज हुनुहुन्छ, ओपन स्पेस नेटवर्कमा पनि इन्गेज हुनुहुन्छ, त्यो बाहेक विभिन्न प्रोग्रामहरूमा हामी फाइजालाई देख्न सक्छौँ।
राइट।
टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
यस्तो हो, मैले वर्षको 4-5 वटा भन्दा बढी इभेन्ट्स गर्दिनँ। अरू टाइम के गर्ने, अरूको इभेन्ट्स जाने, so that they come to my event, that's the only rule होइन। अनि धेरै लर्निङ पनि हुन्छ क्या एक्चुली फर, अनि नेटवर्किङ हुन्छ होइन। अनि त्यसले गर्दाखेरि every time I go out meet people, एउटा कनेक्सनहरू बनिरहेको हुन्छ। हाम्रो फ्यामिली मेम्बर्सहरू जस्तै भइसक्यो क्या अब चाहिँ नि। कुनै ग्यादरिङ हुन्छ अनि we meet people हुन्छ नि, त्यस्तै कुनै इभेन्ट हुन्छ अनि we all meet again हुन्छ नि। So it's more of exchanging what we have been doing, how we can be a part of each other's life. किनकि इभेन्ट अर्गनाइजिङ भनेको it's not a day to day work होइन। एभ्री डे गएर अफिसमा बसेर काम गर्ने पनि होइन यो कुरा त। इनफ्याक्ट पास्ट 2 इयर्सदेखि मसँग त अफिस स्पेस पनि थिएन। Finally I took an office space because त्यो मैले भनेँ नि, त्यो यति धेरै फ्लक्चुएसन हुन्छ नि यो इभेन्ट म्यानेजमेन्टको केसमा, किनकि इभेन्ट गर्नुपर्छ, इभेन्ट भेन्यूमा गएर मान्छेहरूलाई भेट्नुपर्छ उहाँहरूको अफिसमा गएर। सो त्यो अफिस राखेर त्यो that's just an extra expense for a startup like me के। सो अब चाहिँ finally we have decided that okay fine, अब we'll make a proper office space and then we sit down and then we start working out on various dimensions. अनि जिबिजी भनेको चाहिँ it's more of a voluntary work, Google Business Group Kathmandu होइन, त्यसको चाहिँ वुमन will lead हो कि म। मेरो पहिलादेखि इच्छा अर भनौँ न मैले गरिरहेको कामहरूमा चाहिँ नि one thing that I've always noticed is I always strive for this woman economic empowerment के। Woman empowerment is very much necessary, तर त्यस सँगसँगै इकोनोमिक एम्पावरमेन्ट पनि उहाँहरूको धेरै नेसेसरी छ कि, किनकि for example if somebody is earning money होइन, she eventually becomes more confident अनि एम्पावर्ड हुन्छ कि उहाँ होइन। अनि if you C कति धेरै भायोलेन्सहरू चाहिँ कस्तो किन के कुरामा हुन्छ भन्दाखेरि कि when ladies हुन्छ नि, when the woman is in the home हुन्छ नि, not being economically empowered, male start dominating them somehow. I have realized that होइन। लाइक अब वर्क कोही केटाको चाहिँ एकदमै नराम्रो दिन भएको छ अरे, is like आज केही सेल्स भएन अरे, and he comes back home and then her wife is हुन्छ नि, उहाँको वाइफले चाहिँ नि घरको लागि यसो पैसा चाहियो यताउता भने त्यो मान्छे इरिटेट हुन जान्छ and then that violence actually starts होइन। तर फर इक्जाम्पल उहाँले नै भन्नु, the lady is earning the money and she has the money and she understands that her husband did not have a good day or did not earn money, anything हुन्छ नि आज, so she has the backup नि त and she can get the works done. In fact त्यो अन्डरस्ट्यान्डिङ बढी हुन जान्छ कि जस्तो पनि लाग्छ है मलाई चाहिँ नि।
हामीले यहाँ वुमेनकै कुरा जोडिहाल्यौँ, हुन त यो सान्दर्भिक प्रश्न होइन भनेर भन्नुहुन्छ कतिपयले, तर पनि बिङ अ वुमन भन्ने जोडी नै हालिन्छ। तपाईँलाई चाहिँ बिङ अ वुमेन कसरी यो फिल्डमा आइसके पछाडि कतिपय अब खुट्टा तान्नेहरू पनि भेटिन्छ, कतिपय चाहिँ हेपेर बोल्नेहरू पनि भेटिन्छ, कतिपय चाहिँ डोमिनेट गर्नेहरू पनि भेटिन्छ, त्यस्तो केही फेस भएको छ?
By God's grace, I've never been into that situation. In fact, I feel it's a blessing for me that I'm a woman and then I'm doing things. अनि सबैजना सपोर्ट गर्नुहुन्छ कि, specially coming from a Muslim background होइन, not many women are there हुन्छ नि मुस्लिम कम्युनिटीको आएर इभेन्ट अर्गनाइजिङ गरिरहेको चाहिँ नि। अनि त्यो कुरालाई अप्रिसिएट गर्ने मान्छेहरू धेरै छन् कि। And it's also depends upon what kind of people you are around with, I guess होइन। म जहिले पनि जाँदाखेरि म जोसँग पनि आफ्नो रिलेसन राम्रो राख्छु हुन्छ नि, they always kind of support me भनौँ न। अनि त्यसले गर्दाखेरि चाहिँ जहिले पनि मोटिभेसन एउटा क्रिएट भइरहेको हुन्छ आफ्नो लागि। And plus I have been grown up seeing वुमेनहरू being economically empowered आफै पनि, मेरो फ्यामिलीमा पनि होइन। So it just gives me a different kind of motivation to work forward and it just helps. And plus हामी चारजना दिदीबहिनी छौँ घरमा, सो there is no like यो छोराको लागि छोरीको लागि, I'm like okay,
भनिसकेपछि घरबाट एकदमै राम्रोसँग सपोर्ट गर्नुहुन्छ।
yeah, sort of. किनकि भने मेरो like we don't have brothers that they would discriminate हुन्छ नि, त यस्तो त उस्तो भनेर। हामी चारजना दिदीबहिनी भएर चाहिँ नि, मेरो दिदी she is in Melbourne हुन्छ नि, सो म यहाँ छु, मेरो दुईजना बहिनीहरू छ। So everybody is very much supportive to my work. पहिला पहिला चाहिँ अलिक गाह्रो हुन्थ्यो उहाँहरूलाई बुझ्नको लागि, but then now that they've seen my work, they have started understanding whatever is going on.
कुनै पनि युवालाई केही काम सुरु गर्नको लागि, केही गर्नको लागि प्रेरणा चाहिन्छ। घरको सपोर्ट कतिको म्याटर गर्छ अरूलाई पनि?
एकदमै धेरै गर्छ। अनि I think our families eventually support us because सबैभन्दा ठुलो त उहाँहरूको लागि आफ्नो छोराछोरीको खुसी नै हुन्छ नि होइन। तर what we lack behind is हामी युजली कस्तो गर्छौँ भन्दा हाम्रो पेरेन्ट्सहरूले बुझ्नुहुन्न होला भनेर चाहिँ नि कहिले पनि बुझाउन ट्राई नै गर्दैनौँ कि। We never have conversation about work with our parents somehow हुन्छ नि। अनि I think from the day have started doing that, life has become better. I would definitely say that होइन। किनकि पहिला पहिला हुन्थ्यो म गएँ यताउता गएँ भन्ने हुन्थ्यो होइन, म भन्दिनँ थिएँ, मतलब गरिदिन्थेँ। तर finally now I have started talking about my work. मैले यस्तो अफिस स्पेस लिइरहेको छु, यस्तो यस्तो रेन्ट छ, के गरौँ म, फर्निचर लिइरहेको छु, कहाँबाट लिउँ म। So that supports me, that gives me suggestion on that होइन। अनि म कतै इभेन्टमा गइरहेको छु, मम बी लाइक ओके यो लुगा लगाएर जाऊ, त्यो गर हुन्छ नि। So all these kind of family, little little family supports that you're looking forward actually comes in. अब तपाईँ आफै सोच्नु, राति 10 बजी तपाईँ घर आउनुहुन्छ and then obviously they will asking you where are you coming from. तर बिहान तपाईँ जानुभन्दा अगाडि नै you say that okay म 10 बजीतिर आउँछु because मेरो यो इभेन्ट छ, okay, they will at least be secured होइन। So it's all about the proper communication between you and your parents, I guess.
यहाँनिर हामी एउटा छोटो ब्रेक लिन्छौँ।
Definitely.
आज हामी युवाहरूको प्रेरणाका स्रोतका रूपमा रहनुभएकी फाइजा परवीनसँग कुराकानी गरिरहेका छौँ। यति बेला पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम युवा सरोकार। तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज मार्फत। साथै तपाईँले क्यापिटल टिभी एचडीबाट पनि कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ फाइजा परवीन। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ, उहाँको सक्सेस स्टोरिजको बारेमा कुराकानी गरिरहेका छौँ। अब फेरि पनि जोड्न चाहन्छु, अब चाहिँ हामी कुरा गर्दैछौँ कसरी बिजनेस स्टार्ट गर्ने भनेर। तपाईँले इभेन्ट अर्गनाइजिङ त सुरु गर्नुभयो, कसरी सुरु गर्ने बिजनेस अब?
कसरी सुरु गर्ने means what kind of suggestion are you looking for, like legal suggestions or what is it?
जस्तो capital management, fund management, team management कसरी गर्न सकिन्छ?
First thing is, as the founder of the company होइन, what would you like to do हुन्छ नि। किनकि हामीले धेरै कुरा गर्छौँ हुन्छ नि, कम्पनी खोल्ने कम्पनी खोल्ने, तर कम्पनी खोलिसकेपछि तपाईँले जुन कम्पनी खोल्दै हुनुहुन्छ, are you ready to call that your baby or not होइन। सो फर इक्जाम्पल कुनै एउटा कपलले आफ्नो एउटा नयाँ बेबीको प्लान गर्छ होइन, उसले सोध्छ नि त हुन्छ नि, मेरो बच्चा जन्म्यो भने म उसलाई यसरी हुर्काउँछु। एउटा we have seen this in this नयाँ कल्चर हुन्छ नि, पहिला म फाइनेन्सियली स्टेबल हुन्छ अनि म मेरो हुन्छ नि बच्चा जन्माउँछु or all of these things, उसको लागि सराउन्डिङ एउटा राम्रो क्रिएट गर्छु। So I will recommend every person to actually think same for their company as well, okay? किनकि 1 year, 2 year, 3 year, it's your trial and testing period of your time, of your company, होइन।
तपाईँको आइडिएसन फेजमै तपाईँ इन्भेस्टमेन्ट खोज्न जानुहुन्छ भने अलिक गाह्रो हुन्छ, nobody is going to trust you। तर त्यही कुरालाई तपाईँ 2-3 वर्षपछि हुन्छ नि, एक कुनै प्रडक्ट बनाउनुहुन्छ, प्रडक्टको फिडब्याक लिनुहुन्छ सबै ठाउँबाट, त्यसपछि त्यसलाई अगाडि लगेर गर्नुहुन्छ भने चाहिँ definitely people are going to trust you because you have invested yourself in it, होइन? सो यो 100% commitment is very much required कि अहिले आजकलको युथहरूको प्रब्लम चाहिँ एकदमै धेरै अपर्च्युनिटी छ, होइन? म यहाँ पनि इन्भल्भ छु, म त्यहाँ पनि इन्भल्भ छु, म त्यहाँ पनि इन्भल्भ छु भन्ने हुन्छ कि। तर त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको यति धेरै डिस्ट्रप्सन भइरहेको हुन्छ नि एउटा प्रोसेसिङमा that they eventually forget about their products। उहाँहरू सेल्स भन्दा पनि इन्भेस्टमेन्टको लागि यति दौडिन थाल्नुहुन्छ कि त्यो सेल्स प्रडक्टै हराइसकेका हुन्छ, होइन? उहाँहरूको त्यो सेम काइन्ड अफ प्रडक्ट अरूले निकालिसकेका हुन्छ नि, अनि मान्छेहरू त्यसमा अट्र्याक्टेड हुन्छ नि त अभियसली, होइन? सो यो त्यस्तो खालको मार्केट हो कि सर्भिस इन्डस्ट्रीमा चाहिँ तपाईँलाई धेरै जस्तो इन्भेस्टमेन्ट एकदमै कम चाहिरहेको हुन्छ, होइन? सो मैले चाहिँ के भन्छु भन्दाखेरि आफूसँग जति छ, आफ्नो टाइम होस्, आफूलाई आफूसँग अलिकति फन्ड बचाएर राख्नुहोस् and more importantly, start early so that you know exactly what you want to do. Gain experience working for others at one point of time, at least one year, 2 year आफूलाई मन परेको फिल्डमा चाहिँ गएर काम गर्नु होला, होइन? लाइक फर इक्जाम्पल, मैले चाहिँ आफूलाई अलिकति मैले पर्सनल एक्सपिरियन्सको अनुसार मैले यो फिडब्याक दिइरहेको छु, किनकि as soon as I started my actually +2 जब सक्यो, होइन, मैले गएँ ब्याचलर्स जोइन गर्नुभन्दा अगाडि चाहिँ सिए पढ्न गएँ कि म, because I thought, okay, CA पढ्यो भने चाहिँ नि अब साइन्सहरूले डक्टर पढ्न जान्छ, मैले सिए पढ्न गएँ है। So that kind of thing. त्यहाँ गएँ, CA is not my thing, एकदमै धेरै पढ्नुपर्ने रहेछ। त्यतिखेर नै मैले ब्याङ्कमा इन्टर्नसिप पनि गरिरहेको थिएँ कस्टमर सर्भिसमा। त्यहाँ पनि okay, this is again not me। Bachelors गएँ, बिबिए गर्दै थिएँ and then I realize, okay, events is something that I like to do हुन्छ नि। त्यहाँबाट चाहिँ इभेन्ट्सको भित्र मैले इभेन्ट्सहरूसँग, अरूहरूको इभेन्ट कम्पनीजहरूले अर्गनाइज गरिरहेको इभेन्टमा गएर भलिन्टियरिङ गरेँ, ए पैसा पनि पाउने रहेछ हुन्छ नि। त्यसपछि चाहिँ नि बिस्तारै what I started was Open Space नेपालमा गएँ। त्यहाँ पनि मैले सबै इभेन्टहरू आफै लिड गर्न थालेँ हुन्छ नि। So it gave me a different kind of horizon and then it made me prepare to start a company, which is
हामीले कतिपय युथहरू देखिरहेको हुन्छौँ जसले चाहिँ अपर्च्युनिटी छैन, यो छैन, त्यो छैन भनेर बहाना पनि बनाइरहनु भएको हुन्छ।
हजुर,
मैले लास्ट टाइम पनि तपाईँलाई भेट्दा यो कुरा गरेको थिएँ, अपर्च्युनिटी छैन या चिनेको छैन?
धेरै छन् अपर्च्युनिटिजहरू। I think खोज्न नजानेको होला, because and it also depends upon the surrounding definitely। त्यसले गर्दा कस्तो हुन्छ भन्दाखेरि कतिपल्ट चाहिँ नि एउटा यस्तो हुन्छ कि एउटा यस्तो जोन छ, होइन, एउटा यस्तो जमात छ भनौँ न फर इक्जाम्पल, जसले चाहिँ अपर्च्युनिटी पाएको पाए पाएको पाए पाएको पाए छ, होइन, किनकि ऊ त्यही सर्कलमा छ कि, अनि उसलाई थाहा छ कि कहाँबाट अपर्च्युनिटी छ। अनि एउटा अर्को जमात छ जसले चाहिँ नि अपर्च्युनिटी नै छैन, अपर्च्युनिटी नै छैन, अपर्च्युनिटी नै छैन भनेर त्यो लेनमा गइरहेछन् कि। त्यो दुइटा काइन्ड अफ जमात छ, होइन। अनि हामीले पर्सनल्ली पनि स्ट्राइभ गरिरहेको भनेको चाहिँ नि त्यो अपर्च्युनिटी नभएको भन्ने जुन जमात छ, उहाँहरूलाई चाहिँ नि अपर्च्युनिटिज धेरै छन् भनेर देखाउन ट्राई गरिरहेछौँ। एन्ड I think त्यसमा चाहिँ colleges play a very important role के। I feel very much blessed that I decided to be a part of ACE Institute of Management because हाम्रो यति धेरै इन्टरनल इभेन्ट्सहरू हुन्छ, कन्फरेन्सेसहरू हुन्थ्यो, बाहिरबाट स्टुडेन्ट्सहरूले के अरे कलेजेसहरूले अप्रोच गर्नुहुन्थ्यो, अरू कम्पनीजहरूले अप्रोच गर्नुहुन्थ्यो, अनि हाम्रो कलेज चाहिँ सपोर्टिभ हुन्थ्यो कि त्यो कुराको लागि। अनि कति धेरै कलेजेसहरू छ जहाँ चाहिँ प्रेजेन्टेसन पनि हुँदैन कि they are not preparing the students for the real world out there, they are just focusing on academics, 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 होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि I think यो अपर्च्युनिटी छैन भन्ने वर्ड चाहिँ आइरहेको छ जस्तो लाग्छ कि। अनि मार्केटमा चाहिँ कस्तो छ भन्दाखेरि they require skills, होइन। तपाईँको academic qualification is not much appreciated these days, जता तपाईँको एक्सपिरियन्स र तपाईँको skills is appreciated. I have friends who has studied masters and they are looking for job and हुन्छ नि, I'm there, मैले चाहिँ ब्याचलर्स सकाएर बसिरहेको छु, I have my own company, होइन। So it also depends upon how did you spend your whole years तपाईँले मास्टर्स गरे, एउटा कुनै भिजन हुनुपर्छ कि बच्चा अलि अर्ली एजबाट चाहिँ नि। भिजन नहुन पनि सक्छ, I can agree, dream हुनुपर्ने नै हो भन्ने त छैन, तर ट्रायल एन्ड टेस्ट त गर्नै पऱ्यो नि, होइन? आफूलाई आफ्नो कुनै प्रडक्ट बनाइरहेछौँ भन्दा त्यसले आफूले युज नगरेसम्म कसरी थाहा हुन्छ that it's good or not? For example, Padman नै हेरौँ न, हामीले मुभी नै हेरिसक्यो भन्छ नि, उसले कसमाथि ट्राई गर्यो? At the end of day आफूमाथि नै ट्राई गर्यो नि, realize the product is not good.
exact.
Later he still strived, strived, and then he made it a different kind of हुन्छ नि एउटा pad which actually sold out in the market, and he was awarded for that हुन्छ नि। So life is not a movie, I agree, तर there are so many things we can learn from them के। अनि I think it's high time that we spend our time in more productive ways. Internet छ, फेसबुक छ सबैजनाको लागि। फेसबुकमा एउटा युथ अपर्च्युनिटिज भन्ने एउटा वर्ड मात्रै, अपर्च्युनिटी भन्ने वर्ड मात्रै सर्च गर्नुभयो भने you'll find numerous opportunities. I have so many people who ask me, "Faiza, do you know somebody who can work for me? यस्तो यस्तो जब छ" हुन्छ नि। अनि यहाँको स्यालेरी एक्सपेक्टेसन एक्सट्रिमली हाई छ क्या मान्छेहरूको। लाइक फ्रेस ग्रेजुएट्सहरूको स्यालेरी एक्सपेक्टेसन हुन्छ 30,000, 40,000। अरे बाबा, हामीले कलेजमा पढ्न जाँदाखेरि, सिक्न जाँदाखेरि त we have to pay lakhs rupees. तपाईँ कलेज एउटा कुनै कम्पनीमा रियल वर्ल्डमा काम गर्न जानुभएको छ, तपाईँलाई एक्चुअलीमा कम्पनीजहरूमा के थाहा, के हुन्छ थाहा छैन, होइन? त्यतिखेर त you have to अलिकति invest on yourself as well नि त, होइन? त्यो के हो एक्चुअल वर्क भनेर बुझ्नको लागि। So and plus, at point of time there's so many opportunities that everybody likes to grab everything, तर eventually they become jack of all, master of none. So त्यो प्रब्लम चाहिँ धेरै भइरहेछ मार्केटमा।
आज यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई मान्छेहरूले फाइजा परविन भनेर एउटा ब्रान्डकै रूपमा पनि चिन्छन्। यो स्टेजसम्म आइपुग्दाखेरि तपाईँको पास्टका केही इन्सिडेन्टहरूले यसलाई गाइड गरेको अथवा यो पोइन्ट नभइदिए भए चाहिँ म आज यहाँ हुन्थेन भन्ने केही छ त्यस्तो?
Many of them actually. Job open space Nepal हामीले बन्द गर्न लाग्थ्यौँ 2016मा, के अरे, एभ्रिबडी समहाउ लेफ्ट, होइन? सबैजनाको आफ्नो प्रायोरिटिजहरूले गर्दाखेरि उहाँहरूले छोड्नुभयो। I had this option of leaving or staying. Open Space नेपालको बेलाको कुरा गर्दैछु है। There were so many people who actually supported me at that point of time, अनि it just gave me a different kind of motivation as well. अनि ओपन स्पेस नेपाल मैले चलाउँछु भनेर अगाडि त बढेँ, तर I was legally constrained with so many other people नि त। काम गरिरहेको छु म, होइन, त्यहाँ अगाडि फ्रन्ट फेसमा, तर लिगली त there are four other people जसले रेजिस्टर गर्नुभएको थियो, होइन? So I did not wanted to have that hassle to happen in years to come. That's why we decided, okay, Open Space Nepal चाहिँ बन्द गर्नु पऱ्यो। त्यो बन्द गर्नु was another different challenge, किनकि to let go of something that's very much important to you, it's very hard. So friends like हुन्छ नि Arslan Akhtar, like Sadiksha, Archana, and everybody out there, हुन्छ नि, they helped me a lot in framing whatever I want to do, and it helped. Open Space Network was born on 25th April. अनि Today's Telegram भनेर छ हाम्रो लेदर ब्याग्सहरूको, अनि डिफ्रेन्ट क्रिएटिभ वर्क्सहरू, ल्याब टेबल्सहरू बनाउँछौँ। We started on same date. So there are so many companies that have been supporting as well, and so many individuals that have been supporting as well. And more importantly, my friends, my family, they supported me a lot, and my teachers as well. In fact, हुन्छ नि, कुराहरू गर्न, सेयरहरू गर्न एकदमै इम्पोर्टेन्ट रहेछ कि to get the best guidance out of them. So it helped a lot.
अन्त्यमा जाँदा जाँदै कार्यक्रम सुनेर बस्नुभएका युवाहरूलाई केही message?
There's so many opportunities in this country. It's all about you searching in Google. Opportunity भन्ने मात्रै word search गर्नु, you'll find the best kind of opportunity for you. There's so many national and international opportunities. कति त फ्री नै हुन्छ because we come from this third world country, होइन? अनि नेपालको लागि भनेर एकदमै एउटा इमोसनल कर्नर पनि छ इन्टरनेसनल मार्केटमा। So please go and see. And more importantly, know yourself, trial and test गर्दै गर्नुहोस्, अर्ली एजबाट अलिकति काम गर्न स्टार्ट गर्नुहोस् so that you have this big horizon of what you like, what you good at, what you think will not work out, होइन? And it will be a best one for you. Good luck.
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much for inviting.
हजुर, आज हामीले फाइजा परविनसँग संवाद गऱ्यौँ, इभेन्ट अर्गनाइजिङ कसरी गर्न सकिन्छ र यसका विभिन्न डाइमेन्सन्सहरू के कस्तो छ र उहाँको लाइफमा भएका विभिन्न इन्सपायरिङ घटनाहरू, इन्सपायरिङ स्टोरिजहरूको बारेमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। आजको लागि कार्यक्रम युवा सरोकार यति नै। हामी अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। नमस्कार।